स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी सरकारले ल्याउने नीति तथा कार्यक्रममा केले प्राथमिकता पाउनुपर्छ, यो सरकारले ल्याउने नीति तथा कार्यक्रमहरू कम्युनिस्ट पार्टीले भन्ने गरे जस्तै समाजवाद उन्मुख हुन्छन्, के यसले राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्न सक्छ अथवा दलाल पुँजी र साम्राज्यवादी पुँजी भनेर उनीहरूले भन्ने गर्छन् वैदेशिक लगानीलाई, त्यसलाई विस्थापन गर्ने गरी राष्ट्रिय पुँजीको निर्माण हुन सक्ला त? यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। साथमा सांसदहरूले उठाइराखेको संसदमा निर्वाचन क्षेत्र विशेष कार्यक्रम भनेर सांसदहरू मार्फत सांसदहरूले छनौट गरेका परियोजनामा खर्च हुने बजेट छ, त्यो कार्यक्रम पर्छ कि पर्दैन, त्यसले पर्दाखेरि त्यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम कतिको सकारात्मक हुन्छ वा नकारात्मक हुन्छ, त्यसका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद प्रकाश स्नेही हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्नेहीज्यू, स्वागत छ।
धन्यवाद।
सरकारले नीति तथा कार्यक्रम ल्याउनु अगाडि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको बहसमा तपाईँहरू सहभागी हुनुभयो। त्यो सहभागिताले चाहिँ सरकारले विगतको बजेटको त्यो ट्रेन्डलाई अथवा नीति तथा कार्यक्रममा जे ल्याउने थियो त्यसलाई कायापलट गरेर परिवर्तन गर्दैछ वा त्यसलाई निरन्तरता दिने गरी बजेट ल्याउँदैछ, के पाउनुभयो तपाईँहरूले?
होइन, अब जुन कुरा तपाईँले यहाँ उठाउनुभयो पुरा निरन्तरता वा नयाँ कुरा भन्ने कुरा भन्दा पनि मूल रूपमा नेपालको आर्थिक वृद्धि दर, अर्थतन्त्र मजबुत बनाउने कुरा नै हो। अब नेपालको अर्थतन्त्रको अवस्था तपाईँ हामीलाई सबैलाई पनि थाहा छ। सिद्धान्त र प्राथमिकता 2000 विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता उहाँहरूले जसरी ल्याउनु भएको छ र त्यसमा त्यसको सारमा हेर्दै गर्दा अथवा सारमा पनि अथवा रूपमा पनि मलाई चाहिँ निरन्तरता नै हो जस्तो लागेको छ। नारामा त उहाँले नीति तथा कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा लोकप्रिय नारा नै ल्याउनु होला, तर खासै उहाँले तात्विक नयाँ ढङ्गको केही पनि ल्याएको जस्तो मलाई लाग्दैन।
अथवा हिजो नेपाली काङ्ग्रेसले ल्याएको बजेटका सन्दर्भमा अथवा नेपाली काङ्ग्रेसले लिएको आर्थिक नीतिका कारण त्यो राष्ट्रलाई अफाप भएको भन्ने सन्दर्भमा अर्थमन्त्रीले श्वेतपत्रमा पनि बताउनु भएको छ। त्यसपछि हिजो पनि 51 सालदेखि जब कम्युनिस्ट नेतृत्वको सरकारहरू, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारहरू बन्न थाले, त्यसपछि लोकप्रिय कार्यक्रमहरूले प्राथमिकता पाएका छन्। यसपटक त्यस्ता कार्यक्रमहरू त आउलान् होइन?
होइन, अब मलाई के लाग्छ भने त्यस्ता लोकप्रिय कार्यक्रम उहाँले के ल्याउनुहुन्छ र? अब एउटा कुरा के छ भने काङ्ग्रेसले ल्याएका कार्यक्रमहरू भन्दा फरक ल्याउनुहुन्छ। मैले अघि नै तपाईँलाई के भने भने पुँजीको वृद्धि कसरी गर्ने भन्ने कुरा हो। कङ्ग्रेसले हिजो 51 साल अथवा 48 सालपछि कङ्ग्रेस नेपाली कङ्ग्रेस सरकारमा हुँदा उसको मातहतमा राष्ट्रिय योजना आयोग हुँदै गर्दाखेरि कङ्ग्रेसले नेपालको तीन खण्ड अर्थनीति ल्याएको थियो, ऊर्जा, कृषि र पर्यटन। पछिल्लो पटक काङ्ग्रेसले निजीकरणको सिद्धान्तलाई पनि महत्त्वपूर्णका रूपमा लियो र त्यसै गरी वैदेशिक रोजगारलाई, कतिपय वैदेशिक रोजगारका विषयमा नकारात्मक कुराहरू पनि छन्, त्यसलाई हामीले घटाउँदै पनि लैजानुपर्छ, नेपालमै रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ। ती तीनवटा कुरा भन्दा यो सरकारले के अरे फरक ढङ्गले जान सक्दै सक्दैन।
यो सरकारले त तीन खम्बे अर्थनीति भनेर निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्र भनेर सरकारी क्षेत्रलाई चाहिँ तीन खम्बे अर्थनीति भनेर हिजो पनि एमालेको सरकार भएका बेला आएको थियो, फेरि पनि आउने भनेको त्यही होला। तर समाजवाद उन्मुख भनेर संविधानको प्रस्तावनामा लेखिएको छ नि, त्यो कुरालाई अत्यन्त प्राथमिकता दिएर एमाले माओवादी हुँदैखेरिको संयुक्त घोषणापत्र थियो। अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छ। त्यो एउटै पार्टीले करिब 2/3 बहुमत सहितको कम्युनिस्ट पार्टी छ। पहिलोचोटि यति बलियो कम्युनिस्ट पार्टीले नेपालमा बजेट ल्याउँदैछ। यो निरन्तरतै होला त, केही पनि क्रमभङ्गता नहोला?
होइन, क्रम भङ्गता भन्दा पनि मैले पो तपाईँहरूलाई पनि उहाँले श्वेतपत्र जसरी जारी गर्नुभएको छ, श्वेतपत्रमा अर्थमन्त्रीज्यूले सरकारको तर्फबाट श्वेतपत्र जारी गर्दै गर्दा श्वेतपत्रमा व्यापक निराशा छ र पछि त्यसपछि उहाँले त्यो श्वेतपत्रको व्यापक आलोचना पनि भयो। ढुकुटीमा केही छैन, केही छैन भने चाहिँ किन बजेट ल्याउनु पर्यो, किन प्राथमिक सिद्धान्त ल्याउनु पर्यो भन्ने कुरा जब मार्केटमा आयो, केही सरकारसँग छ तर भने जति छैन मतलब त्यसरी बाहिर उहाँले डिफेन्स गर्दै गर्दा पछि सिद्धान्त र प्राथमिकता केही कुराहरू उहाँले सच्याएर ल्याउनु भएको छ।
भने फेरि सच्याउनु हो।
समाजवाद उन्मुख भन्ने कुरा जो संविधानमा लेखेका छन् त्यो त काङ्ग्रेसकै नेतृत्वमा हुँदाखेरि वामपन्थी सहितको मिलेर ल्याएको संविधानमा लेखेको कुरा हो। तर त्यो निरन्तरता क्रम भन्नु भनेपछि काङ्ग्रेसको मेन उद्देश्य जे थियो भनेपछि गरिबी र बेरोजगार नै हो नेपालको समस्या।
नेपालको समस्या गरिबी र बेरोजगार नै हो। नेपाली युवाहरू जो आज विदेशमा गएर रगत र पसिना बगाएर नेपालको इन्कम बेरोजगार समस्या छ, त्यो रगत र पसिना नेपालमा बगाउन सक्ने अवस्था छ। त्यो युवाहरूको जो श्रम छ त्यो नेपालमै समृद्धिका लागि नेपालमै काम गर्न सक्ने अवस्था, रोजगारी सिर्जना गर्ने अवस्था हो। तत्कालका लागि उहाँहरूले त्यसरी ल्याउनु होला जस्तो लाग्दैन। तर नीति तथा कार्यक्रम पनि नआइसकेको अवस्था, बजेट पनि नआइसकेको अवस्थामा हामीले धेरै नकारात्मक टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर जसरी हिजोका दिनहरूमा उहाँहरूले गरेका क्रियाकलाप हुन्छन्, लोकप्रियताका निम्ति गर्नु होला। तर वामपन्थीहरूको एउटा नेचर नै कस्तो हुन्छ भने मुलुकको समृद्धिको उहाँहरूको जिन होइन, समृद्धिमा कम्युनिस्टहरू रमाउँदैन भन्ने बेला उनीहरू गरिबी बेरोजगार मजदुरका कुराहरू गर्छन्। तर यथार्थमा गरिबी बेरोजगार विभेद समाप्त हुने गरी बजेट ल्याउँदै गर्दा उहाँहरू के का नाममा राजनीति गर्ने? राजनीति गर्न पनि उहाँहरूलाई समस्या होला नि।
त्यसको मतलब चाहिँ गरिबी पनि कायमै रहन्छ अनि बेरोजगारी पनि यही अवस्थामा रहन्छ भनेर निराशावादी परिकल्पना गरेर बस्छ।
उहाँहरूको नेचरको, मैले वामपन्थीहरूको बजेटको नेचर, उहाँहरूको सिद्धान्तको नेचर, संसारभरिका कम्युनिस्टहरूले गरेको नेचर, हिजोको उहाँहरूको हिस्ट्रिकल ब्याकग्राउन्ड हेर्दै गर्दाखेरि संसारभरिका कम्युनिस्ट र नेपालका कम्युनिस्टहरूले गरेको राजनीतिक पृष्ठभूमिका कारणले मैले त्यसो भनेको हो। तर जे जति प्रतिशत नेपालको आर्थिक वृद्धि बढेको छ त्यो त आर्थिक वृद्धि बढेकै छ नि। नेपालका धेरै ठुल्ठुला गौरवका योजनाहरू बनिरहेका छन्। यो वर्ष मात्रै पनि अब उहाँहरू त्यो पनि हामीले गऱ्यौँ भन्ला कम्तीमा 250 मेगावाट बिजुलीहरू यो वर्ष नै राष्ट्रिय प्रसारण लाइनमा जोडिँदैछ। त्यो पनि उहाँहरूले मेलम्ची त किसुनजीको, नेपाली काङ्ग्रेस नेता किसुनजीले त्यो सुरुवात गर्नुभएको हो र आजभन्दा करिब 1.5 दशकभन्दा अगाडि सुरुवात गर्नुभएको हो। त्यो पनि भोलि काठमाडौँमा पानी आउनु थाल्यो, 5-6 महिनापछि दसैँ अगाडि पानी काठमाडौँमा आउँदैछ, त्यो पानी पनि हामीले गऱ्यौँ भन्यौँ त त्यसको केही अर्थ छैन। तर उहाँले नयाँ योजना दूरगामी रूपमा असर गर्ने, नेपालको बेरोजगार समस्या हटाउने गौरवका योजनाहरू ल्याएर नेपालको आर्थिक राजनीतिक समृद्धि र नेपालको बेरोजगार समस्या समाधान गर्ने, नेपालको पर क्यापिटल इन्कम वृद्धि गर्ने किसिमको कार्यक्रम ल्याउने कुराहरूमा त्यो हेर्न बाँकी नै छ। तर उहाँहरूले जसरी के कार्यक्रम ल्याउनु भएको छ त्यो कार्यक्रम श्वेतपत्रको आधार, सिद्धान्त र प्राथमिकता, बजेटका सिद्धान्त र प्राथमिकता हेर्दै प्री बजेट छलफल सबै औपचारिक अनौपचारिक कुरा गर्दै गर्दा छलफलमा भएका बहस र अर्थमन्त्रीज्यूले दिनुभएका जवाफ, सरकारले गरेको दिएको जवाफ हेर्दै गर्दाखेरि उहाँहरूले नेपाली जनताको जीवनमा प्रत्यक्ष असर पर्ने गरी बजेट ल्याउनु होला भन्ने जस्तो मलाई लाग्दैन
प्री बजेट छलफल हेर्दा अब तपाईँहरूको नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले, तपाईँहरूका र उहाँहरूका केही फन्डामेन्टल कुराहरूमै फरक पर्छन्।
छन्।
तपाईँहरू विदेशी लगानीलाई प्राथमिकतामा राख्नुहुन्छ, उहाँहरूले दलाल पुँजी र साम्राज्यवादी पुँजीलाई विस्थापन गर्ने र राष्ट्रिय पुँजीको निर्माण गर्दै स्वाभिमानी पुँजीको चाहिँ निर्माण गर्ने कुरा गर्नुहुन्छ होइन। त्यो कुरालाई गर्ने सन्दर्भमा चाहिँ उहाँहरूले प्री बजेट छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता के के छन् यो सरकारका भनेर प्रस्तुत गर्नुभयो नि, त्यसमा के पाउनुभयो तपाईँहरूले त्यस्ता खालका कार्यक्रमहरू?
होइन, अब तपाईँहरूले एउटा कुरा म के भन्छु भने अब यो काङ्ग्रेसले वैदेशिक पुँजी, दलाल पुँजीपतिहरूको बजेट नल्याउने भन्ने कुराहरू अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउनुभयो, अरुण तेर्सोमा उहाँले जोइन्ट रूपमा उद्घाटन गर्नुभएको छ अरुण तेर्सोको, केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। आजभन्दा 20 वर्ष अगाडि, करिब करिब 2 दशक अगाडि, 24, 20 वर्ष करिब करिब 2 दशकभन्दा अगाडि नै हो, त्यो विश्व ब्याङ्कलाई किन चिठी लेखेको रहेछ त एमाले?
20 होइन 24 होला,
कसलाई दिनलाई चिठी लेखेको रहेछ? एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, 20-24 वर्ष अगाडि कति दुई दशकभन्दा अगाडि अरुण तेर्सो बन्यो भने आज अरुण तेर्सो बनिसक्थ्यो, त्यो कति पैसामा बन्थ्यो? आज करिब करिब 25 वर्ष पछाडि, अढाई दशक पछाडि कति पैसा बन्दैछ? र अहिले लगानी हुँदै गर्दा भारतको कति प्रतिशत लगानी हुँदैछ, नेपालको कति प्रतिशत लगानी हुँदैछ
नेपालको लगानी हुँदै छैन।
होइन? भनेपछि को विदेशी पुँजीपतिहरूको दलाल हो भन्ने कुरा त यसैबाट प्रमाणित हुन्छ नि। हिजो विश्व ब्याङ्कले दिँदै गर्दाखेरि अरुणलाई चिठी लेखेर रोकियो। हिजो मैले के अरे बुझेको
त्यति बेला यहाँको बहस चाहिँ राष्ट्रिय बजेटभन्दा पनि ठुलो पैसा चाहिँ त्यहाँ आउने भयो, त्यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई लथालिङ्ग पारिदिन्छ भन्ने पनि थियो नि।
होइन, त्यो त कल्पनाको कुरा त जे गर्दा पनि हुन्छ। हिजो केपी ओलीले चुनाव गरेर भारत विरोधी गर्दै गर्दाखेरि थियो केपी ओली राष्ट्रवादी हुनुभयो। आज केपी ओलीले भारतसँग राम्रो कुरा गर्दै गर्दाखेरि विदेशीसँग राम्रो सम्बन्ध राख्नका लागि हामीले त्यो गरेको हो भन्ने कुरा भयो कि त्यसलाई निरन्तर दिनु भएन। उहाँले भोट लिने बेला राष्ट्रवादी हुने भारतको विरोध गर्ने, भोट लिएर सकिसकेपछि भारतसँग उहाँले सम्बन्ध सुधार गर्नुपर्ने
होइन, भारतसँग झगडा गर्ने त्यो हाम्रो भू राजनीतिले दिन्छ।
होइन। राजनीति दिने नदिने कुरा होइन। हामीले हिजो भारतले नाकाबन्दी गरेको एउटा
तपाईँहरूको कुरा चाहिँ उहाँले हिजो चुनावको बेला भाषण गर्नु त्यसै गरी झगडा गर्नुपर्छ भन्ने त होइन होला।
दिँदैन, होइन, झगडा गर्नुपर्छ भन्ने होइन। मैले भने जनतालाई झुक्क्याउन पाइएन नि। हामीले हिजो पनि न समर्पण न सङ्घर्ष भन्यौँ नि।
नेपाली काङ्ग्रेसको नेता बीपी कोइरालाले भारत र चीनसँग समर्पण सङ्घर्ष भन्यो। हामीले हिजो भारतले नाकाबन्दी गर्दै गएर पनि केही समस्या त मधेसका दाजुभाइहरूको समस्यासँग पनि जोडिएका कुराहरू थिए नि त, थियो कि थिएन भन्नुहोस् त। त्यसैले एउटा कुरा के, हिजो पनि हामीले भारतसँग समर्पण पनि गरेका होइनौँ, सङ्घर्ष पनि गरेका होइनौँ, एउटा मित्रवत व्यवहार गरेका। हामीले चुनावको बेला भारतसँग जे व्यवहार थियो, चुनाव अगाडि संविधान बन्ने बेला जे व्यवहार थियो त्यो व्यवहार आज पनि छ र भोलि पनि छ। चुनावमा जाने बेलामा भारतसँग भारतलाई तथानाम गाली गर्ने, चुनाव सकेपछि भारतसँग सम्बन्ध सुधार गर्नुपर्छ भन्ने है भन्यो भने चुनाव सकिसकेपछि 20 वर्षपछि आफ्नै पार्टीले लेखेको चिठी आफैले गरेको निर्णयका विरुद्ध भारतलाई फेरि अरू राष्ट्रपति। हामीले पनि हिजो भन्यौँ चुनावका बेला जे सम्बन्ध थियो भारतसँग मित्रवत व्यवहार, पञ्चशीलको सिद्धान्त
अब तपाईँहरूको लाइनमा आयो नि त खुसी हुने कुरा त, तपाईँहरूले वैदेशिक लगानी ल्याएर भए पनि अरुण तेस्रो बनाउने भनेर प्रोसेस अगाडि बढाउनु भएको थियो। तपाईँहरूको नेता गिरिजाप्रसाद कोइरालाले त्यो काम अगाडि बढाउनु भएको थियो। अब ढिलै भए पनि केपी ओलीले भारतीय प्रधानमन्त्रीलाई ल्याएर शिलान्यास गर्नुभयो होइन, त्यो सकारात्मक रूपमा लिन्छ
होइन। हिजो अर्बमा बन्ने योजना आज खर्बमा बन्ने भयो कि त्यो कुरा हो। हिजोको आज नेपाली युवाहरूले अथवा नेपाली देशले जुन अन्तर्राष्ट्रिय जगतमा अथवा हिजो 24 वर्ष अगाडिको आज नेपाल यही अवस्थामा त रहन्थ्यो होला नि त। अरुण तेर्सो बनेको भएदेखि नेपालमा यत्रो धेरै हामीले दशकौँ लोड सेडिङको मार्नु पऱ्यो, इन्कम सोर्समा पनि आज हामीले शून्यको आर्थिक वृद्धि भनेका छौँ। त्यो लक्ष्य हासिल गर्न हामीलाई अझै धेरै वर्ष लाग्न सक्छ क्या। तर भन्नमा त जे भने पनि हो होइन, शून्य अङ्क भनेको प्लस अङ्क भनेको कि 1+ अथवा 2+, त्यसरी आर्थिक वृद्धि गर्ने भनेको थियौँ नि त हामीले।
शून्यको कि दोहोरो अङ्क भनेर
त्यसैले गर्दाखेरि त्यो त अब हामीले घाटामा गयो नि त देश, 20 वर्ष त पछाडि पऱ्यो नि। अरू तेर्सोका निम्ति आज अर्को 10-15 वर्ष हामीले खर्च गर्नुपर्ने भयो, अर्कोमा बन्ने नयाँ बन्ने भयो।
25औं वर्षमा आएर नयाँ समस्या
हिजो हामीले विश्व ब्याङ्कलाई जसले निर्ब्याजी पैसा दिँदै थियो, सुरुवात गर्दै थियो, त्यो बन्दै थियो, आज बनिसक्थ्यो। राष्ट्रिय प्रसारण नेपालको कुनै पनि इलाका, कुनै पनि जिल्लामा, कुनै पनि गाउँपालिका नगरपालिकामा अरुण तेर्सोका कारणले लोड सेडिङ हुँदैन थियो। आज उद्योगहरू कल कारखानाहरूले पनि पाउनुपर्ने विद्युत उत्पादन, विद्युत लाइन आज राष्ट्रिय प्रसारण लाइनमा उद्योगहरूले पनि जोडिन्थ्यो।
होइन। सँगसँगै नेपालमा चाहिँ हाइड्रो सेक्टरमा लगानीको लागि वातावरण छ भनेर वैदेशिक लगानी आउँथ्यो होला, अझ धेरै बन्थ्यो होला।
अनि त्यो
खालि त्यो के भने परिकल्पना मात्रै भयो। अब सत्य के भने त्यति बेला बनेन,
होइन, अरुण तेर्सो नरोकिएको भएदेखि, होइन, अरुण तेर्सो नरोकिएको भएदेखि अरू वैदेशिक लगानीहरू पनि नेपालमा धेरै भित्रिन्थे। नेपालका नदीनालाहरूले र नेपाली जनताले काम पाउँथे, नेपालको बेरोजगार समस्या समाधान हुन्थ्यो, लोड सेडिङको मारमा हामी पर्थेनौँ, नेपालको राष्ट्रिय अर्थतन्त्रको पुँजी वृद्धि हुन्थ्यो, पर क्यापिटल इन्कम वृद्धि हुन्थ्यो। त्यसले गर्दाखेरि विदेशीहरू नेपालका प्रति आउने आकर्षण पनि घट्यो, के अरे उनीहरूको लगानी पनि घट्यो र हामीले विश्वासयोग्य वातावरण तयार गरेनौँ। त्यही हो, विश्वास पुग्यो
विश्वास गुम्यो होइन। अहिले वैदेशिक रोजगारी के अरे वैदेशिक लगानीलाई भित्र्याउनको लागि चाहिँ सरकारले त्यो सिद्धान्त प्राथमिकतामा तपाईँले बहस गरिराख्दाखेरि कतिको वातावरण बनाउने सङ्केत देखिराख्नु भएको छ? खालि त्यो भारतीय प्रधानमन्त्रीको भ्रमणका क्रममा हिजै पिडिए भइसकेको परियोजनाको शिलान्यास भयो होइन, त्यो बन्ने क्रममा अगाडि बढिसकेको थियो, त्यो शिलान्यासले एउटा सुनिश्चितता प्रदान गर्यो होइन।
प्रदान गर्यो।
त्यसबाहेकका कुराहरू त फेरि हिजैदेखि सुरु भइसकेका हुन् होइन। अब यस पछाडिका लगानी भित्र्याउने कुराहरू चाहिँ कतिको प्राथमिकतामा राखेको देखिन्छ सर?
होइन, त्यसमा अब एउटा कुरा यसो हो, तपाईँहरूले अघि भन्नुभयो नि, तपाईँहरूले उहाँहरूले वैदेशिक लगानी नल्याउने, दलाल पुँजीपति यदि पुँजीवादी राष्ट्रहरूको नभित्याउने, साम्राज्यवादीहरूको नभित्याउने भन्ने जो उहाँहरूको कुरा छ नि, नेपालीहरूको फाइदा कुरा हो आज तर अब उहाँहरू के, अब उहाँहरूले केही केही कुराहरूमा, कुनै कुनै शब्दहरूमा, कुनै कुनै लाइनहरूमा त्यसरी विदेशी पुँजी पनि भित्राउने भनेर लेख्नु भएको नै छ अर्थमन्त्रीज्यूले, त्यति नकारात्मक भएर उहाँहरूले लेख्नु भएको छैन।
होइन, त्यो त हिजो भन्ने गरेको कुरा र उहाँले गर्ने कुरा त फरक त तपाईँले बताइहाल्नुभयो कि अरुण तेस्रोमा
तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भन्यो भने उहाँहरूको दिनमा एउटा कुरा रातमा एउटा कुरा गर्दै गर्दाखेरि अब त्यसले चाहिँ भोलि विदेशीहरूले विश्वासको वातावरण चाहिँ अहिले बनिसकेको छैन,
होइन, दिनमा एउटा रातमा एउटा कुरा त प्रतिपक्षमा भएका बेला उहाँले गर्नुभयो होला। अब त उहाँले गरेका कुराको जवाफ पनि उहाँले नै दिनुपर्ने हुन्छ। फेरि आज एकदमै सपना देखाएर भोलि सरकार छोडौँला, पर्सिदेखि त्यसैका विषयमा भाषण गरौँला भन्ने वातावरण त होइन यो।
होइन।
अब 5 वर्ष सरकार चलाउने, 5 वर्षसम्म जे जे गरेको त्यसको श्रेय लिने, गर्न नसकेको कुराको जवाफ दिने, त्यस्तो सरकार बनिरहेको छ। अब त हल्का टिप्पणी गरेर भएन नि उहाँका विषयमा। हिजो कस्तो थियो भन्ने कुरा भन्दा पनि अब अहिले त करिब 2/3 त उहाँहरूको पार्टी छ, यो सरकारलाई करिब 3/4 त समर्थन छ होइन।
होइन, यसो
अब त्यस्तो बलियो सरकारका विषयमा टिप्पणी गर्दाखेरि अब हिजोका विषयहरू होइन, यो सरकार फरक ठाउँमा उभिएको छ नि, फरक धरातलमा छ नि, त्यो धरातल हेरेर उसलाई प्रश्न सोध्नु उपयुक्त होइन।
होइन, तपाईँ एउटा कुरा के छ भन्यो भने सरकारले श्वेतपत्र जारी गरिसक्यो, सरकारले आफ्नो सिद्धान्त र प्राथमिकता ल्याइसक्यो, सरकारले करिब करिब आफ्नो विदेश नीतिका प्रति अर्थतन्त्रका लागि विदेश नीतिका निम्ति आफ्नो उहाँहरूले ल्याउनु पर्ने छनकहरू देखाइसक्नु भएको छ। मैले खालि यति मात्रै कुरा गरेको हो कि नेपालको बेरोजगार समस्या समाधान गर्ने कुरामा, नेपालको गरिबीलाई न्यूनीकरण गर्ने कुरामा, नेपालको समृद्धिमा आफ्नै राष्ट्रिय पुँजी बनाउने कुरामा उहाँले जसरी ल्याउनु भएको छ, दुईटै होइन, विकास निर्माण समृद्धिको कुरामा त हामीले पनि सहयोग गर्छौँ भनेको नि, उहाँहरू जस्तो प्रतिपक्ष हुँदैनौँ कि हामी। कम्युनिस्टहरूको लोकतान्त्रिकरण हुन बाँकी छ कि समृद्धिको कुरामा बेरोजगार समस्या समाधान गर्ने कुरा
त्यसो भए सरकारले ल्याएको नीति तथा कार्यक्रम सर्वसम्मत हुने सम्भावना पनि छ, राम्रो भयो भने
होइन, त्यस्तो होइन। उहाँहरूले एउटा कुरा के छ भने मुलुकको समृद्धिका निम्ति भोलि उहाँहरूले राम्रो कुरा लिएर आउनुभयो, सकारात्मक कुरा लिएर आउनुभयो भने र मुलुकको समृद्धिका कुराहरू ल्याउनु भयो भने त्यो एउटा सर्वसम्मत हुने कुरा पनि संसदीय व्यवस्थामा गलत कुरा होइन कि। एउटा कुरा के छ भने तर उहाँहरूको जुन क्रियाकलाप हेर्दै गर्दाखेरि सर्वसम्मत हुने कुरा पनि देखिँदैन, किनभने उहाँहरूको करिब करिब बजेटको धराल तत्त्व बनिसकेको छ नि, श्वेतपत्र आइसक्यो, उहाँहरूले सिद्धान्त र प्राथमिकता ल्याइसक्नुभयो है। तपाईँहरूले भन्नुभयो नि सुरुमा के अरे औपचारिक अनौपचारिक रूपमा सरकारले, सरकारका मन्त्रीहरूले, स्वयं प्रधानमन्त्रीले यो के अरे संसद विकास कोष, निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रम ल्याउने भन्ने कुरा फेरि यो कार्यक्रमहरू ल्याइँदैछ होइन।
पूर्वाधार विशेष कार्यक्रम।
मतलब गर्दाखेरि पुरानै कार्यक्रमहरूको निरन्तर ल्याउँदै गर्दा
अब यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम 70 सालमा सुरु भएको थियो नि, यो कार्यक्रमको विषयमा तपाईँहरूको टिप्पणी चाहिँ के हो? व्यक्तिगत छन् अथवा पार्टीगत रूपमा कुनै त्यस्तो धारणा बनेको छ?
होइन। हाम्रो पार्टीगत व्यक्तिगत कुराहरू भन्दा पनि, पार्टीगत र व्यक्तिगत कुराहरू भन्दा पनि हाम्रो पार्टीका नेताहरूले प्रायः एउटै कुराहरू लाइनहरूमा बोलिराख्नु भएको छ।
के अवस्था हुन?
अब यो संसद क्षेत्र विकास पूर्वाधारको खासै औचित्य छैन। हिजो स्थानीय तहको सरकार बनेको थिएन, हिजो के अरे प्रदेश सरकार बनेको थिएन है, समृद्धिसँग के अरे जनप्रतिनिधिलाई जोड्नुपर्ने अवस्था थियो। अब तीन किसिमको सरकार बनिसकेको छ। खास गरी विशेष गरी केन्द्रीय सरकारले नीति नियम बनाउने, प्रदेशका लागि आवश्यक पर्ने सबै कुराहरू प्रदेशले आफ्नो लागि नीति नियम बनाउँदैन। गाउँपालिका नगरपालिका, गाउँपालिका नगरपालिकाका लागि स्थानीय तहका पालिका सरकारका नीति नियम बनाउने, के अरे आफ्नो देशको अर्थतन्त्रको वृद्धि गर्ने, विदेश नीतिका बारेमा एउटा दृष्टिकोण राख्ने र कानुन नियम बनाउने। फेरि हामी त अहिले के छौँ भने एउटा संविधानको कार्यान्वयनको प्रक्रियामा छौँ, धेरै ऐन नियम कानुन बनाउनु पर्ने
अब हिजो चाहिँ राजनीतिक सङ्क्रमणकाल थियो, अब संविधान कार्यान्वयनको सङ्क्रमणकाल सुरु भएको छ।
सुरु भएको छ। त्यसैले एउटा कुरा के भने स्थानीय निकायलाई हामी हिजो डिसेन्ट्रलाइजेसन थियो, विकेन्द्रीकरण थियो, आज डिभुलेसन छ, आज पावरको हस्तान्तरण भइसक्यो। स्थानीय तह र स्थानीय निकायलाई नै बढी शक्तिशाली बनाउनुपर्छ। उहाँहरूको बरु संसदले, संसदीय समितिले एउटा सुपरिवेक्षण गर्ने, स्थानीय तहमा विकास निर्माण काम कहीँ भएछ, हामी नयाँ संरचनामा पनि देशलाई अगाडि बढाइरहेका छौँ, त्यो गर्दा राम्रो हुन्छ।
अब संविधानले परिकल्पना गरेको एउटा अधिकारको कुरा छ, स्थानीय तहमा त्यस अनुरूप अभ्यास भइरहेको छैन। केन्द्रीय संसदले त नीति बनाउने, उनीहरूलाई एक प्रकारका निर्देशनहरू जारी गर्ने, ती निर्देशनहरूबाट चाहिँ त्यसलाई एकदम प्रभावकारी रूपमा कसरी सञ्चालन गर्ने, त्यो बाटोमा जानुपर्नेमा निर्वाचित सांसदहरू धेरैजसो चाहिँ हिजोका कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने पक्षमै देखिनु भएको छ। तपाईँको व्यक्तिगत धारणा चाहिँ बताउनुहोस् न, यो निर्वाचन क्षेत्र विशेष पूर्वाधार विशेष कार्यक्रम भनेर 3 करोड बजेट गइरहेको थियो, त्यसै गरी अझै बढाएर अहिले 10 करोडको पनि माग भएको संसदमा सुनियो। यसलाई त्यसै गरी लग्यो भनेदेखि चाहिँ के हुन सक्छ?
होइन, तपाईँहरूलाई एउटा कुरा भन्छु, सांसदले आफैले बजेट दिएर विकास निर्माण काम पनि गर्नुपर्ने। सबै काठमाडौँको नजिकका सांसद त छैनन् नि, कोही बझाङका छन्, सोलुका छन्, ताप्लेजुङका छन्। सांसदले स्थानीय तहलाई नै अथवा प्रादेशिक तहले नै विकास निर्माण काम गर्दा के आपत्ति हुन्छ? के आपत्ति छ? र सांसदले आफैले बजेट लिनुपर्ने, आफैले तोक्नुपर्ने के जरुरी छ? मलाई त त्यस्तो जरुरी छ जस्तो लाग्दैन। किनभने सांसदले समृद्धिको कुरा भन्दा पनि ऐन नियम विधि प्रक्रिया निर्धारण गर्ने हो। तपाईँहरूले भन्नुभयो हामी के अरे सङ्घीय संसददेखि लिएर के अरे प्रदेश सांसदहरू, हामी त अहिले तीन तहको सरकार बनाइसकेका छौँ। हामी कति कुरा सिक्ने प्रक्रिया पनि छ नि देश, सांसद मात्रै छौँ।
834 जना त सांसद मात्रै हुनुहुन्छ नि।
र अर्को कुरा के छ भने हामी सङ्घीयतामा पहिलोपटक गएका हौँ। हिजो विकेन्द्रीकरण थियो देशमा, अहिले डिभुलेसन छ, पावरको हस्तान्तरण गरेको छ। स्थानीय तहका के अरे जनप्रतिनिधिहरू पनि सिक्ने प्रक्रियामा छन्। प्रदेश सभाको पनि प्रक्रिया, प्रदेश सभाका मुख्यमन्त्री मन्त्रीहरू पनि सिक्ने प्रक्रियामा छन्। केन्द्रको सरकारको हामीले हिजो प्र्याक्टिस गरे पनि अब केन्द्रले के के गर्ने, प्रदेशले के के गर्ने, गाउँपालिका नगरपालिका के के गर्ने भन्ने कुराहरू, कतिपय कुराहरू अहिले पनि त्यो विभाजन गर्न बाँकी नै छ सरकारले। त्यसैले गर्दाखेरि हामीले बढी प्रदेश र गाउँपालिका स्थानीय तहको सरकारहरूलाई बढी शक्तिशाली बनाउनु पर्ने र बढी उनीहरूलाई विकास निर्माणमा सहभागी गराउनु पर्ने, किनभने उनीहरू डे टु डे जनतासँग सम्पर्कमा हुन्छन्।
केन्द्रीय संसद भनेको त के भने देशैभरिका हामी जम्मा भएर देशका निम्ति, प्रदेशका निम्ति, गाउँपालिका नगरपालिकाका निम्ति विधि विधान, ऐन नियम कानुन प्रक्रिया बनाइदिने हो र राष्ट्रिय गौरवका योजनाहरू, जस्तो अघि तपाईँले अरुण तीर्थको कुरा गर्नुभयो, पश्चिम सेतीको कुरा होला, पञ्चेश्वरको कुरा होला, फास्ट ट्र्याकको कुराहरू होला, यस्ता योजनामा सहभागी हुने हो।
फास्ट ट्र्याक होला हैन,
तर बल्कि एउटा कुरा हाम्रो के थियो भने तपाईँलाई मैले विनम्रपूर्वक कुरा के अनुरोध गर्नुपर्छ भने हिजो हामीले जनताका बिचमा जाँदै गर्दा सबै राजनीतिक दलहरूले, सबै जे जति चुनावमा गयौँ सबैले आफ्नो घोषणापत्र लिएर गएका छौँ। कतिपय राजनीतिक दलहरूले व्यक्तिगत घोषणापत्र पनि बनाए। जिल्ला लेभलमा जिल्लाको समस्या हुँदै गर्दाखेरि जिल्लामा गए, स्कुल देखे कहीँ स्कुलको कम्पाउन्ड बनाउनु पर्ने छ भने म बनाइदिन्छु पनि भने भोट लिनका निम्ति। त्यो कुरा हाम्रो संस्कारगत कुरामा, संसदीय व्यवस्थामा त्यो कुराहरू र के अरे सङ्घीय संसदको र यो जो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, प्रदेश र प्रतिनिधि सभा र जो स्थानीय सरकारको छ नि, त्यो हामीले धेरै कुराहरू हामीले बुझ्न धेरै सानो त्यो कुरा नबुझेको अवस्था थियो कि त्यो कुराले गर्दै गर्दाखेरि हिजो कतिपय मानिसहरूले आश्वासन पनि दिए, तर नीतिगत आश्वासन दिएन कि होइन गरिदिन्छु भन्ने कुराहरूले गर्दाखेरि उहाँहरूलाई समस्या भएको हुन सक्दछ।
स्थानीय तह
त्यसैले एउटा कुरा के छ भने हामी अहिले एउटा सिक्ने प्रक्रियामा छौँ, नयाँ किसिमको सिस्टममा गइरहेका छौँ। त्यसैले सांसदहरूले बजेटै लिएर जानुपर्छ, जनतालाई आफैले गएर योजना दिनुपर्छ भन्ने भन्दा पनि स्थानीय प्रदेश सरकारलाई बढी शक्तिशाली बनाऊ, केन्द्रीय सरकारभन्दा विकास निर्माण प्रदेश सरकारलाई बढी शक्तिशाली बनाऊ।
सांसदहरू जनतासँग जे भनेर आएका थिए अहिले चाहिँ ठ्याक्कै त्यो नगरिदिने, विकास निर्माणका काममा चाहिँ नजोडिने हो भनेदेखि त हिजो दिन भोट माग्ने शैली पनि परिवर्तन गर्नु पर्यो, जनतामा जाने कुरा पनि परिवर्तन गर्नु पर्यो, जनतामा गएर राख्ने कुरा पनि परिवर्तन गर्नु पर्यो। त्यसो गर्दाखेरि त यी सांसदहरू जो जनताबाट निर्वाचित भएका छन् उनीहरूको जनतासँगको सम्बन्ध टुट्ने खतरा हुँदैन?
होइन, के अरे नीति निर्माण त जनतासँग सम्बन्ध के 3 करोड अथवा 5 करोड 10 करोड लिएर गएर जनतासँगको सम्बन्ध झन् मजबुत हुन्छ भन्ने त छैन नि त। हो, त्योभन्दा अरू त के अरे मन्त्रालय अन्तर्गत विभाग अन्तर्गतका सांसदहरूले निवेदन दिएर आफ्नो क्षेत्र, निर्वाचन क्षेत्र, स्कुलका विद्यालय, खानेपानी सम्पूर्ण कुराहरू, बाटोघाटो, पुलहरू, बाटोघाटो सबै कुराहरूको त सांसदहरूले माग्ने गरेकै छन् नि।
जनताको विकासको आकाङ्क्षासँग जोडिने भयो नि।
त्यो 10 करोड 5 करोड 3 करोड मात्रै पर्याप्त कुरा होइन। हामीले मन्त्रालय अन्तर्गत राज्यलाई माग्ने, सरकारलाई माग्ने कुराहरू त हरेक सांसदहरूले सरकारसँग गएर मन्त्रालय अन्तर्गतका योजनाहरू त माग्ने गरेकै छन् नि। त्यो योजनाभित्र राख्दा पनि कुनै अनुपयुक्त हुँदैन। तर सांसदहरूले प्रत्यक्ष बजेट बाँड्ने भनेको कुरोमा त्यो यसको भोलि त के हुन्छ भने देशको बजेट नै हरेक निर्वाचन क्षेत्रका सांसदहरूले नै बिस्तारै बढ्दै जाँदा त त्यसको त नकारात्मक परिवर्तन हुन्छ
होइन, कार्यविधि पनि बनाइएको छ नि त त्यति बेला।
होइन। कार्यविधि अझै बलियो कार्यविधि बनाउनु होला, अझै राम्रो बनाउनु। तर एउटा कुरा के भने संसदीय व्यवस्थामा सांसद भनेको हाम्रो देशमा त अब अलिकति डिप्लोमेटिक वर्डहरू, अलिकति इन्टेलेक्चुअल मान्छेहरूले त भन्दै सांसद नभन्दै गर्दाखेरि पनि विधायक भन्छन् नि, विधायक भन्छन् नि। हामीले ऐन कानुन नियम बनाउने हो जनतालाई सर्वसुलभ शासन दिनका निम्ति, सर्वसुलभ न्याय दिनका निम्ति, सर्वसुलभ विकास निर्माणको कामको न्याय तपाईँले भन्नु नि विधि प्रक्रिया बनाउनका निम्ति। जसो अहिले पनि सरकारले कतिपय ठेकदारहरूले भनेको समयमा काम गर्न सकेनन्, त्यसको पनि यता नीति नियम बनाऊ, कार्यविधि बनाऊ, कारवाही गरौँ होइन। तर कारवाही के अरे नीति नियम नबनाएर कुनै पनि मान्छेलाई कारवाही गर्न त मिल्दैन नि, मिल्दैन नि। त्यसैले
अहिले यो ठेकेदारहरू यातायात व्यवसायीहरूलाई कारवाही गरेको सन्दर्भ जोड्न खोज्नु भएको
होइन, जोड्न खोजेको भन्दा पनि के भने संसदीय व्यवस्था र बहुदलीय व्यवस्थाका केही आधारभूत मूलभूत सिद्धान्त हुन्छन्। स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, शक्ति पृथकीकरण सिद्धान्त है, बोल्न पाउने लेख्न पाउने स्वतन्त्रता भन्ने हुन्छ। कुनै पनि कुराहरूलाई हिजो हामीले के गरेका रहेछौँ भन्यो भने के थियो भने सिस्टमको कुराहरू, कतिपय कुराहरू के थियो भने हिजो पनि कतिपय ठेकदारहरूलाई कारवाही भयो, कतिपय ठेकदारहरू भाग्न सक्ने अवस्था भए, त्यसका बारेमा पनि कारवाही गरौँ, नगरे होइन कारवाही गरौँ। जसले भनेको समयमा काम गर्दैन, राज्यको पैसा लिएर ठगेर हिँड्छ, टाइममा काम गर्दैन, राष्ट्रिय योजनाहरू सम्पन्न गर्ने काम गर्दैन। कतिपय कुराहरू त कस्तो पनि छ भने योजना बनायो, पुलको योजना बनायो, 5 वर्ष अगाडि सर्वे भइसक्यो, सरकारले बजेट दिएको हुँदैन, बजेट दिएको हुन्छ, 5 वर्ष पछाडि बजेट दिन्छ, ठेक्काको सम्झौता भइसकेको हुन्छ, पैसा दिन्छ, ठेकदार भागिदिन्छ। त्यस्ता ठेकदारहरूलाई कारवाही गर्नुपर्छ। तर नीति नियम बनाऊ, सारा समुदाय व्यवसाय हकितको आतङ्कित बनाउने गरी त्यो गर्न पाइँदैन सर।
होइन? त्यो फट्याङ गरिसक्यो, विकास निर्माणलाई प्रभावित पारिदिइसक्यो, त्यसले त नीति नियम बनाउँदाखेरि अरू 6 महिना 8 महिना 10 महिना लाग्छ, त्यसो गर्यो भने भाग्ने मौका पाउँछ भनेर सरकारले त एकदम छिटो सरकारको उपस्थिति जनाएको हुनसक्छ नि। सकारात्मक रूपमा पनि लिउँ न कुनै पनि कुरालाई त।
होइन, यसो छ, अब तपाईँले एउटा कुरा म भनौँ, तपाईँले कुनै कुरा गल्ती गर्नुभयो भने तपाईँलाई च्याप्प समातेर ऐन नियम नबनाइकन हाम्रो देशको कानुन के छ भने कुनै पनि मानिसलाई समात्नुभयो भने 24 घन्टाभित्र त्यसको आरोपसहित अदालतमा त्यो मानिसलाई हाजिर गराउनुपर्छ कि। भोलि कुनै पनि व्यवसायलाई समात्यौँ भने समात्नुपर्छ। नेपालका के अरे व्यवसायहरू सबै राम्रा छन् भन्ने पनि होइन, सबै खराब छन् भन्ने पनि होइन। कसैले काम पनि गर्दैन, कसैले काम लिएर घाटा पनि खायो होला, तर कसैलाई पनि समात्दै गर्दाखेरि ऐन नियम कानुन र राष्ट्रको कानुन र राज्यको कानुनको परिधिभित्र र राज्यले काम गर्नुपर्छ। त्यो राज्य
तर यातायात व्यवसायीलाई सरकारले पक्राउ पुर्जी पनि दिएन, 24 घन्टामा पनि छोडेन।
के अरे
तपाईँले भनेको जस्तो 24 घन्टाको अवधि पनि के अरे गैर कानुनी थुना भयो भनेर तपाईँहरूले आवाज उठाएको पनि सुनिएन है।
होइन, किन आवाज उठाउनु? हामीले आवाज उठाउनु गैर कानुन थिएन। मैले यातायात व्यवसायीसँग मात्र मान्छे कुरा मात्रै गरेको न।
होइन, मैले त्यो एउटा उदाहरण जोडेको
अहिले तपाईँहरूले कसरी भन्दै हुनुहुन्छ भने यातायात व्यवसायी सङ्घको यातायात व्यवसायी के अरे को पक्षमा अथवा यो निर्माण व्यवसायी पक्षमा काङ्ग्रेसले कुरा गर्यो भन्ने भन्दा पनि मैले के समग्र कुनै पनि पेसा व्यवसाय अथवा कुनै पनि सर्वसाधारण नागरिकलाई राज्यले थुन्न पाइँदैन बिना कारण।
राष्ट्रमा
थुनियो भने राज्यले 24 घन्टाभित्र
अब होइन, अब बिना कारण चाहिँ किन नबनाऊ भनेदेखि उसले त कारण दिइराखेको छ नि, समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने, सिन्डिकेट गर्ने व्यवसायीलाई कारवाही गर्ने। यातायात व्यवसायीको सन्दर्भमा पनि अहिले आएका भनेका त दुईटा व्यवसायगत रूपमा प्रश्न उठेका भनेका दुईटा ठाउँ
होइन सिन्डिकेट होइन, सरकारले त सिन्डिकेट गर्ने कुरालाई त कारवाही गर्ने कुरा छ नि। हामीले के भनेका हौँ भने जो यो यातायात व्यवसायी सङ्घको सन्दर्भमा त कानुन बनाएर कारवाही गर्ने भन्ने कुरा त हिजो पनि थियो, आज पनि छ, त्यो भोलि पनि रहन्छ, त्यो भोलि पनि रहन्छ। तर जुन अहिले निर्माण व्यवसाय सङ्घको कुरा आएको छ, कतिपय ठेकदारहरूले 3 वर्षमा गर्नुपर्ने काम 5 वर्षसम्म पनि गरिएका छैनन्, 2 वर्ष बढी हुँदा पनि काम सम्पन्न गरिसकेका छैनन्। तिनीहरूलाई वार्निङ दिने, काम यतिभित्र काम सकिएन, तिनीहरूको यति पर्सेन्ट काम सकिएको छ। तपाईँले सुन्नुभयो नि, मुनिदेखि नारायणघाट खण्डको बाटो कति वर्षका लागि गर्ने, आज कति वर्षपछि बन्दैछ। त्यो त हरेक नेपाली जनताको सकिएकै छैन।
एक वर्ष थपेर पनि सकिएकै छैन।
मतलब राजनीतिक पूर्वाग्रहबाट हुनु भएन, राज्य आतङ्ककारी शैलीबाट राज्य उत्रिनु भएन र
अहिले सरकारले चालिराखेको कदम राज्य आतङ्क भन्न मिल्छ?
के अरे शैलीमा उठ्नु भएन। अर्को कुरा के छ भने राज्यले नेपाली जनताका पक्षमा काम गरेको भन्ने देखाउने नियतले गर्नु भएन कि यथार्थमा पनि जान पर्यो नि, जान पर्यो नि। आज अरू त
अहिले मैले प्रश्न चाहिँ अहिले सरकारले जे कदम चालिराखेको छ त्यसलाई राज्य आतंक भन्न बेला भयो त?
नै मैले भन्न खोजेको कुरो राज्य आतङ्कको शैलीमा आउनु भएन भन्न खोजेको हो। किनभने भोलि काम गर्दै गरेका ठेकदारहरू के अरे मुङ्गेमा नारायणखण्डको बाटो बनाउँदै गर्दाखेरि कति समय थपियो, कति समय थपियो र त्यो बाटो अहिले मैले सुने 80 देखि 85% त्यो बाटो बनिसकेको छ, थोरै अब बन्नुपर्ने बाँकी छ।
अब पिचकै कुरा गर्ने
कतिपय मानिसहरूले नियतवश काम गरिरहँदा पनि समय लाग्ने हुनसक्छ, बर्खा हुन्छ, पहिरो जान्छ है। तर के अरे आतङ्ककै शैलीमा कुनै काम गरिरहेका ठेकदार कानुन नबनाई विधि निर्माण नगरिकन झपाझप समात्दै हाल्ने कुरा त के अरे नेपाली जनता पनि त हो नि, कुनै व्यवसायी पनि होइन।
होइन, व्यवसायीसँग त
नेपाली जनता होइन व्यवसायीको पक्षमा बोल्नु पर्दैन।
होइन, व्यवसायीसँग त सम्झौता गरेको हुन्छ राज्यले, ठेकेदार ठेका दिँदा
त्यसैले तपाईँहरूको भनाइ के भने कसैले बदमासी गरेको छ भने समातेर हालिदिइहाल्नुपर्छ, कानुन नियम चाहिँदैन भन्ने कुरा त होइन नि त।
होइन, ठेकेदारलाई त सम्झौता गरेर राज्यले दिन्छ, यति समयभित्र सक्नुपर्छ भनेको हुन्छ। त्यो नसक्यो भनेदेखि उसले गरेका कामको खारेज गर्ने, उसलाई उसको सम्झौता खारेज हुने, त्यसै गरी उसले प्राप्त गर्ने भुक्तानी प्राप्त नगर्ने र त्योभन्दा पनि बढी भयो भने राज्य त जहिले पनि राज्य भनेको त लाइसेन्स लिएर बसेको हो नि, उसले राज्यको नियम कानुन पालना गराउनलाई त कारवाही गर्न सक्छ, थुन्न सक्छ, आवश्यक परेको बेला चाहिँ कतिपय कानुन नभएदेखि कानुन बनाउन सक्छ, त्यो त गर्न सक्छ नि राज्यले।
होइन,
तपाईँहरूले राज्यको हात बाँधिदिन खोजिराख्नु भएको जस्तो देखिन्छ।
भएका कानुनहरूलाई उहाँले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो। व्यवसायीहरू कुनै पनि व्यवसायहरूलाई तपाईँले अघि भने जस्तै समयमा काम भएन भने भुक्तानी रोक्ने, समयमा काम गरेन भने आवश्यक नीतिगत तहमा विभागीय कारबाही अथवा मन्त्रालय अन्तर्गतमा उसलाई गर्नुपर्ने प्रेसर, उसलाई ल्याउनुपर्ने कानुनको दायराबाट ल्याउनुपर्ने के अरे मन्त्रालय अन्तर्गतको काम क्रियाकलाप पनि गर्नु पर्यो। दोस्रो कुरा थप केही कारवाही गर्नुपर्छ भने पनि कडाइका साथ जानुपर्छ भने कानुन नियम कार्यविधि बनाएर राज्यले अगाडि बढ्नु पर्यो।
तपाईँहरूले अहिले
तर राज्यले प्रचारबाजी गर्ने गरी त गर्नु भएन नि त। आवश्यक न प्रचारबाजी गर्ने, लोकप्रिय मात्रै हुने गर्ने, तर क्रियाकलापमा सौम्यता
होइन, तपाईँहरूको त राजनीतिक रूपमा उपस्थिति त खासै देखिएन। किन देखिएन भनेदेखि यातायात व्यवसायीहरू पक्राउ पर्नुभन्दा अगाडि राज्यसँग के भन्दै थिए भनेदेखि राज्यले ल्याएको नीति मान्न हामी तयार छौँ, तर त्यो नीति कार्यान्वयनका जटिलता के छन् भन्ने सन्दर्भमा एउटा कार्यदल बनाऊ, त्यो कार्यदलको सुझावका आधारमा कार्यान्वयन गरौँ, अहिले तत्कालै गर्दा जटिलता छ भनेर उनीहरूले आवाजहरू उठाइराखेका थिए। यही हाम्रै कार्यक्रममा आएर पनि पटक पटक उनीहरूले आफ्ना भनाइहरू राखेका हुन् होइन।
अहिले
तर राज्यले उनीहरूलाई थुन्यो, थुनिसकेपछि थुनेको ठाउँमा चाहिँ त्यही कार्यदल बनाउने, व्यवसायीले पनि सरकारको नीति मान्ने भनेर उनीहरूले बाहिर उठाएको कुरा कार्यान्वयन गर्ने गरी उनीहरूलाई छोडिदियो। तपाईँहरूले त्यो कुरा त जोरदारसँगले उठाउन सक्नु भएन, एउटा विज्ञप्ति जारी गरिदिनु भयो, सिद्धियो।
होइन, एउटा कुरा यसो
प्रतिपक्ष भनेको त्यति मात्रै त होइन होला नि।
होइन, यसो हो, तपाईँहरूले भनेको विज्ञप्ति जारी गर्नु समाप्त भयो सिद्धो भन्ने कुरा होइन।
किनभने हामीले जनतासँग जोडिएका कुराहरूमा कुन हदसम्म जानुपर्छ, जनताको सरोकारसँग जोडिएका कुराहरूमा कुन हदसम्म जानुपर्छ भन्ने कुराहरू हाम्रो, किन सिन्डिकेट भनेको कुरो त आज हरेक वर्षमा सिन्डिकेट तोड्नुपर्ने होला नि, भोलि थप यातायात व्यवसायहरूलाई लाइसेन्स दिने कुरा, थप के अरे गाडी थप्नुपर्ने कुरा, थप स्वीकृति दिनुपर्ने कुरा त हरेक वर्ष थप्नुपर्ने होला नि, होइन? जनतासँग जोडिएका कुराहरूमा र हाम्रो सकारात्मक कुरा हुन्छ। जसो सिन्डिकेट तोड्ने कुराहरू हाम्रो सकारात्मक कुरा हो, तर व्यवसायीहरूलाई राज्यले राज्य आतङ्क हुने गरी थुन्ने कुरा, शैलीमा थुन्ने कुरा गलत कुरा हो नि। सिन्डिकेट भनेको त जनतासँग जोडिएको कुरा हो नि, जनताको यातायात व्यवसाय सो कुरा हो नि।
भनेको सरकारले लिएको नीतिमा तपाईँको समर्थन हुँदाहुँदै त्यसले कार्यान्वयन गर्ने शैलीमा तपाईँहरूको विमति हो।
हो, कार्यान्वयन गर्ने शैलीमा त हाम्रो त्यसमा विभक्ति नै हो।
त्यसलाई प्रष्टसँग सार्वजनिक मञ्चहरूमा राख्ने अनि त्यसलाई स्थापित गर्ने कुरा चाहिँ खै त
किन गरिएन? तपाईँहरूसँग गरियो, अरू मिडियाहरूसँग होइन, अरू मिडियाहरूसँग पनि पार्टीका नेताहरूले बोल्नु भएको छ
अहिले हामीसँगै गरेको। अब अन्त्यमा सरकारको नीति तथा कार्यक्रमबाट ठ्याक्कै तपाईँहरूले प्रतिपक्ष नजरबाट राखेको अपेक्षा चाहिँ के हो?
होइन। अब हामीले राखेको कुरा के हो भने कतिपय कुराहरू उहाँको घोषणापत्र पनि हामीले अध्ययन गरिएको छ। हाम्रो घोषणापत्र हामी प्रतिपक्षमा छौँ र उहाँको घोषणापत्रलाई नेपाली जनताले अनुमोदन गरेको छ र उहाँको घोषणापत्रमा पनि नेपालको गरिबी र बेरोजगार महत्त्वपूर्ण कुरा मुद्दा हो। बेरोजगारमा युवाहरूलाई महत्त्वपूर्ण कुराहरू बनाउनु भएको छ र हामीले पनि बनाएको हो। तर अब गरिबी र बेरोजगार घटाउने कुराहरूमा उहाँहरूले महत्त्वपूर्ण कुरा लिएर आउनु भएको छ। गरिबी र बेरोजगारको कुराहरू र युवाहरूलाई सम्बोधन गर्ने कुराहरू
ती कुरा आयो भनेदेखि तपाईँहरू समर्थन गर्नुहुन्छ।
गर्छौँ। र अर्को कुरा तपाईँहरूलाई हामी भन्छौँ, नेपालको राष्ट्रिय गौरवका योजनाहरू दूरगामी रूपमा 10 वर्षपछि नेपालको पर क्यापिटा इन्कम, नेपालका अहिले 40 लाख नेपाली युवाहरू विदेशमा छन्। हरेक दिन 1800 नेपाली युवाहरू दुबईदेखि खाडी मुलुकहरू, दुबई, साउदी विदेशी रहेका छन् र 7 जना नेपाली युवाहरूको लास औसत रूपमा नेपालमा फर्किन्छ, बाकसमा फर्किन्छ।
अब विदेशी राखेका छन्,
त्यो हरेक दिन हामीले राज्यले हरेक दिन त्यो कुराहरूलाई प्रतिशतका हिसाबले घटाउनुपर्छ। आज 7 लाख नेपाली युवाहरू मलेसियामा छन्। करिब करिब एक वर्षमा हामीले 50,000 घटायौँ भने 14 वर्षमा शून्यमा झार्छौँ हामी, झार्छौँ, ल्याउनु पर्यो, बेरोजगारको मुद्दा ल्याउनु पर्यो।
त्यसका लागि उसले क्रमिक रूपमा नीति लिनु पर्यो।
र अर्को कुरा के छ भने शिक्षामा नेपालमा दुई किसिमको शिक्षा छ र स्वास्थ्य नेपालमा दुई किसिमको शिक्षा छ, त्यसलाई एकरूपता गरी ल्यायो भन्यो भने र हामी त्यसमा उहाँहरूलाई सकारात्मक प्रतिपक्षको भूमिका, सकारात्मक प्रतिपक्ष भनौँ।
रचनात्मक प्रतिपक्ष बन्नुहोस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, माउन्टेन टेलिभिजन परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।